सबैलाई नमस्कार, म अर्जुन भुसाल। पुसको 4 गतेबाट काभ्रेको बनेपाबाट सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ आदरणीय दिदी हाम्रो अफिस काठमाडौँको पुरानो बानेश्वरमा हुनुहुन्छ। म यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। 14 वर्षको होइन त, 14 वर्षको आफ्नो छोरा हराएको पीडामा हुनुहुन्छ। सिन्धुपाल्चोकको घर, छोरा भेटिने आशामा अहिले यहाँ आउनु भएको छ। मैले छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुरले यी बाबुलाई कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार,
त्यो म लिन्छु, टेन्सन नलिनु। हजुरको शुभ नाम?
मेरो उमा कुमारी सुनार।
उमा कुमारी सुनार।
हजुर, सिन्धुपाल्चोक इर्खु 8 वडा नम्बर जङ्गल छाप बसाइ।
घर सिन्धुपाल्चोक कुन ठाउँ? इर्खु गाउँपालिका हो?
हजुर,
इर्खु गाउँपालिका वडा नम्बर 8।
अनि जङ्गल छाप बसाइ हुन्छ।
ए, अनि छोरा हरायो कहाँ? काभ्रेबाट, बनेपाबाट?
हजुर, बनेपा चोकबाट हराएको रे।
पुसको 4 गतेबाट, 14 वर्षको।
हजुर, 14 वर्ष।
उसको नाम के रे?
अनिल सुनार।
अनिल सुनार। कतिमा पढ्ने अनिल?
हजुर, 6मा पढ्ने, इर्खु पढ्ने, गाउँमै पढ्ने।
कुन ठाउँमा पढ्ने हो? इर्खु उतै गाउँमै पढ्ने हो? कसरी आइपुग्यो त्यहाँ ऊ बनेपा?
के थाहा, अब मम्मी स्कुल जान्छु भने ल स्कुल जाऊ, दिदी चाहिँ 10मा पढेको, अनि ल दुई भाइ जाऊ पढेर आओ भन्दाखेरि बेलुका आउला छोरो, अहिले आउला छैन, बेलुका भरे रात परिसक्यो आउँदैन, कहाँ गयो होला भनेर आउँदैन। अनि पछि यहाँ भान्जो आउनुभएछ तिनकुनेबाट लानुभयो 5 दिनको दिनमा। अनि बनेपाबाट मेरो छोरो कहाँ भाग्यो कहाँ भाग्यो थाहै भएन। चाँडै हजुरहरूले मेरो छोरालाई खोजी गरिदिनुहोस् एकचोटि। हजुरहरूलाई यहाँ सम्पर्कमा म आएको।
हजुरको श्रीमानको नाम?
दिलबहादुर सुनार।
दिलबहादुर सुनार।
हजुर, मेरो छोराछोरी 5वटा छ।
छोराछोरी अरू?
हजुर,
5वटा छन्। ऊ कान्छो हो कि सानो हो कि हो?
ऊ कान्छो, सबैभन्दा कान्छो,
सबभन्दा सानो। के भन्नुहुन्छ उसलाई अनिललाई?
कान्छो छोरो भनिएर छ।
कान्छो छोरा होइन कि के भन्न मन लागेको छ? बाबु कहाँ छौ के भन्नुहुन्छ?
अनि कहाँ छ बाबु, चाँडै मलाई खोजी आमा भनेदेखि मलाई कति खुसी हुन्थ्यो भने भइछ नि सर।
आज आफूले जन्माएको सन्तान हराउँदाको पीडा हरेक आमालाई हुन्छ। म निरन्तर रूपमा विगत लामो समयदेखि यसरी एउटा म्यासेज दिइरहेको छु। खोज्ने एउटा म्यासेजलाई नयाँ बिन्दुमा पुऱ्याउँ, धेरैका परिवारको मिलन गराउँ, पारिवारिक खुसी प्रवाह गरौँ भन्ने यात्रामा छौँ। यो कामले गर्दा धेरैको परिवारमा खुसी फर्कियो। सायद यति धेरै मान्छे फेला पार्यौँ कि सायद मलाई मात्रै थाहा छ। धेरै मान्छे कतिका हामीले सार्वजनिक गर्न मिल्नेहरू गऱ्यौँ होला, कतिको नमिले गर्न नमिल्ने अवस्था पनि थियो। जे होस्, हराएका पनि भेटिन्छन् भन्ने एउटा गर्विलो म्यासेज नेपाली समाजमा दिन पाउँदा हामी गर्व महसुस गर्छौँ। म अनिललाई खोज्नका लागि सबैलाई चुट्न आग्रह गर्छु। 14 वर्षको एउटा बालक अवस्थाको मान्छे, केटाकेटी उमेरको मान्छे आज कता गए भन्ने कुराले धेरै परिवार, उहाँहरूको आफ्ना आफन्ती सबैजना चिन्तामा हुनुहुन्छ। काभ्रेको बनेपाबाट हराएका अनिलको खोजीका लागि सबै समाजका अगुवाहरू, राजनीतिक कर्मीहरू, सबै समाजका दिग्गज व्यक्तित्वहरूले साथ दिनुहोस्। कहीँ कुनै अवस्थामा, बाटोमा, आश्रममा, पार्टी पौवामा कतै काम गर्दैछ कि के छ, जस्तोसुकै अवस्थामा भेटे पनि खबर गरिदिन आग्रह गर्छु। आमाको मन त हो आफूले जन्माएको आफ्नो त्यो चिनो, आफ्नो सन्तान हराउँदाको पीडा जसलाई पनि हुन्छ, त्यही पीडा बोकेर सन्तान भेटिने आशामा हाम्रो अफिस सम्झेर आउनु भएको छ। यो खुसीको खबर छिटै उहाँहरूलाई दिन सकियोस्। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।